हेलो गाइज, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। सो फाइनली आज चाहिँ पुस 3 गते पुसे मेला जान लागेका छौँ हामी चाहिँ। ताप्लेजुङको दोभान बजारमा पुसे मेला भव्य लागिरहेछ। आज राजु लामाहरूको टक्कसँगले प्रोग्राम छ। सो त्यो प्रोग्राममा हामी पुग्नेछौँ, बेलुका जान्छौँ। के कस्तो हुन्छ, आज नाइट भ्लग हुनेवाला छ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। ओके गाइज, फाइनली अब हामी दोभानतिर लाग्न आँटेको। टक्क दुईजना छौँ, एलबी ब्रो अनि म। बाइक छ यहाँनिर। अब बाइकलाई टक्क स्टार्ट गर्ने हो। धुलो छ, यस्तो धुलो छ ओह्रालो होइन, तर ठिक छ। एलबी ब्रो यहाँनिर छ, सो म यहाँ छु। अब बिचमा त आज भ्लग हुँदैन, किन भन्दा अँध्यारोमा किन भ्लग गर्ने। उहाँ पुगेपछिको उहाँको माहौल के छ सबै त हजुरहरूलाई देखाउने छु है। के हाम्रो यात्रा सुरु भइसकेको छ। बजारहरू चाहिँ लगभग लगभग बन्द हुन थालिसकेको छ होइन। सो अब दोभान बजार पुगिन्छ। ताप्लेजुङबाट ओभर धेरै जान्छ आज मान्छे, यति धेरै मान्छे हुन्छ आज माहौल दोभानको गाइज है। त्यही देखाउनको लागि अनि आफू रम्नको लागि अनि राजु लामाको सो हेर्नको लागि हामी जाँदैछौँ है। बिस्तारो जानुपर्ने हुन्छ। एउटाले ड्राइभ गर्ने हो, मैले एउटाले भिडियो गरिरहेको छु। देख्न सक्नुहुनेछ म। र मास्क किनिँदैछ हामीले। ओभर धेरै धुलो हुन्छ तल, सो त्यही भएर मास्क लाउनु पर्ने हुन्छ। अनि मास्क लाएर हिँड्दाखेरि चाहिँ स्वास्थ्य चाहिँ अलिकति सेफ हुन्छ है। ओभरै धेरै जाडो भइरहेछ, ग्लोभ्सहरू केही पनि छैन, तर पनि ठिक छ। अब तल गएपछि अलिक जे होस् जाडो हुँदैन। तल चाहिँ अलिकति तमोरको छेउमा हो नि त दोभान भन्ने बित्तिकै हजुरहरूलाई थाहा छँदैछ है। हामी हेलिप्याड पुग्यौँ। यहाँनिर लाले ब्रोले मास्क किन्दैछ है। मास्क लगाइयो है, ट्याक्क कालो मास्क लगाइयो। अब हाम्रो यात्रा ओह्रालोतिर। ओभर धेरै गाडीहरू गइरहेछ। बाटो कस्तो छ थाहा छैन है हामीलाई। ओके गाइज, फाइनली अहिले चाहिँ भने हामी ठ्याक्कै दोभान बजारमा आइसकेका छौँ। लगभग 25, आधी घन्टा भयो होला। सो यहाँ यस्तो धेरै धुलो लागेको छ कि अब टोकटक्याउनु पर्छ है। अनुहार के कस्तो भयो? एलबी ब्रो यहाँ छ। खै तेरो ठिकै छौ खै त? ए यहाँ चाहिँ अम्मा, यहाँ चाहिँ लागेछ, धुलोले मार्यो। ल अब यहाँ हल्का टकटक्याउने हो अनि जाने हो। ल गाइज, अब चाहिँ हामी बजार मेला लाग्ने चाहिँ अलिक परतिर हो, यहाँ केही सुनिँदैन। सो यो चाहिँ ठ्याक्कै दोभान बजार अलिकति माथिल्लो है लाइन हो यो। एकदम धेरै यहाँ गाडीहरू चाहिँ बिसाएको छ, तर केही देखिँदैन है। एलबी ब्रो अनि म छौँ, एलबी ब्रो अनि म छौँ। सबैभन्दा पहिला भोक लागिरहेछ, यसो खान्ते पिन्ते के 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 हुन्छ खान्छौँ हामी। बाइक पार्किङ गरिसक्यौँ। सो अनि त्यसपछि हामी खुरुखुर आजको मेलाको भ्लग है। बजार देखियो, यहाँनिर स्टेज देखियो गाइज है। ओहो के छ दाजु? मान्छे ओभर धेरै। आम्मामा। फाइनली पुग्यो मेला है, मेला पुग्यो है, मेला पुग्यो। सो मान्छे ओभर धेरै छ, तर हामी पनि जाँदैछौँ। यहाँनिर अब के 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 खानेकुरा हो खोज्ने हो, खाने हो। के छ?
तपाईँको भ्लगमा स्वागत छ। म आज पुसे मेलामा आएको, तर एउटै
रातो र पिरो छौ त, रातो र पिरो छौ त यार, रातो र पिरो छौ त। अनि
मेरो सोल्टिनी कहाँ गयो गयो म खोजिरहेको छु। तपाईँको भ्लगमा भरे भेट्यो भने म कन्ट्याक्ट गर्न सक्छु।
चाहिँ यहाँनिर खानेकुराहरू खोज्दैछौँ है, तर सब प्याका प्याक छ। हामी खोज्दैछौँ। अनि यहाँ त छैन जस्तो छ नि त खानेकुरा त। सेकुवा सेकुवाहरू पाउने ठाउँ सब प्याक रहेछ। अनि हामी चाहिँ मस्तसँगले यहाँ खोज्दैछौँ दुईजनाले कहाँ पाउँछ सेकुवाहरू भनेर होइन। मान्छेहरू चाहिँ ओभर धेरै छ है। अब एकछिनपछि सांस्कृतिक प्रोग्राम स्टार्ट हुन्छ होइन। सेकुवाहरू पाइयो भने मजा हुन्छ। यहाँनिर अब सोकेस के के भन्छ यो पिङतिर पुग्यो। ल यहाँनिर मान्छेहरू ओभर धेरै छ। उँधोपट्टिको लाइन जाउँ ल, यताबाट जाउँ न। ल हामी यताबाट जान्छौँ। थोरै सर्ट देखाउँछु म ट्याक्क मेलाको। यहाँनिर घुम्ने टन्नै रहेछ त। ल यताबाट फेरि हामी अर्को साइड जान्छौँ। यहाँ चाहिँ गेमहरू मात्रै छ कि क्या हो। हामी अब यहाँ गेम खेल्दैछौँ गाइस, इन्टरटेनमेन्टको लागि। तिर्कीमा राखेको छ है मैले 50 रुपियाँ। कुनमा हालेको? छमा 5 खाली भयो नि। ठिक छ, भयो भयो। तिर्की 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 दुईटा आयो। 100 100 मारियो है। तिर्की तिर्की दुई अरू सुई मारियो। अब हान्ने पन्जामा हो, 100 मारियो है, 100। पन्जाको खै, पन्जाको ए हो, ल ठिक छ, ल ठिक छ, पन्जा त आउँछ नि त नि। अहिले चाहिँ भने हामी यहाँनिर खानको लागि बसेको छौँ। हाम्रो खान्ते पिन्ते अर्डर भइसकेको छ, सेकुवा र एउटा लेग पिस होइन, अनि अरू यताउता भइरहेछ। मान्छे हेरौँ न, बल्ल बल्ल खोज्दा खोज्दा यो एउटा चेयर पाइयो। सो अब हामी केही समय यहाँनिर मजाले खाने हो, चिल खाने हो है।
बिहान झर्ने होला नि कि नझर्ने?
चलाउने हो अनि मात्र मजा हुन्छ भनेर भन्दिनँ गाइज है। ल फाइनली यो लेग पिस चाहिँ आयो, सेकुवा आउनलाई बाँकी छ। मान्छे ओभर धेरै भिड छ होइन, सेकुवा आउँदैछ, आयो हौ। सो गाइज हामी चाहिँ खान्ते पिन्ते गरेर निस्किँदैछौँ। ओभर धेरै हामीले वेट गऱ्यौँ, तर पनि त्यति चित्त बुझै भएन यार दोकानमा खुवाइ। ल सो फेरि अब हामी घुम्छौँ एकछिन गाइज है। सो यहाँनिर बनाउँदो रहेछ तर यहीँ सकिन्छ अरे के, त्यो चाहिँ नराम्रो लाग्यो मलाई। हामीले सेकुवा खायौँ, अब यहाँ राखिदिनुहोस्। अब यो अन्डा चप पनि हामी एउटा एउटा दुई दुईवटा खान्छौँ। एलबी ब्रदर र म यहाँ चारवटा आइसकेको छ। सो मजाले खाने हो अनि जाने। तर यो तातो छ क्या, भर्खर निकालेको हो, यहाँनिर बन्दैछ है। ल हान्दे त लालु, मिठो छ हो। ल मिठो छ भने म पनि जस्ट ट्राई गर्छु एउटा। टिकट काट्ने ठाउँ है यहाँ चाहिँ। अब टिकट काटेर हामी अगाडि जानुपर्छ। यहाँ पुल छ, यस्तो पुल बनेको रहेछ गाइज। फाइनली टिकट काटेर यता छिर्दैछौँ हामी, एलबी ब्रदर अनि then म है। यहाँनिर स्टेज छ। अब चाहिँ हामी प्रोग्राम हेर्नको लागि छिरिसक्यौँ है। फाइनली अहिले चाहिँ ताप्लेजुङको सो हुँदै रहेछ गाइज है।
नलागिदिनुहोस् है त। हाम्रो ताप्लेजुङ बजारमा होप फर अल भन्ने एउटा संस्था छ, उहाँ।
ल गाइज ताप्लेजुङको प्रोग्राम दोभानमै छौँ, देख्न सक्नुहुनेछ।
तपाईँको एकजना साथी हामी समक्ष सम्पर्कमा आउनु भएको छ, योगेश भट्ट वा हरि तामाङज्यू, तपाईँ कहाँ हुनुहुन्छ?
लागु औषधको ओसार पसार र सेवन अपराध भनेर लेखेको छ है, देख्न सक्नुहुनेछ।
स्टेजको पछाडिपट्टि सम्पर्क गरेर आफ्नो साथीसँग भेट्न हुन हार्दिक अनुरोध गर्दछौँ।
सो विश्वराज समेतमान होस्ट है।
ओके, र अब झन् माहौल तातिँदैछ, हो कि होइन?
सो धेरै छ मान्छे आज,
हामीसँग Raju Lama and the Mongolian Heart पुरै तयारका साथ ब्याक स्टेजमा आइसक्नु भएको छ।
देख्न सक्नुहुनेछ।
सुनिता थेगिम पनि आइसक्नु भएको छ। अलि हल्ला चाहियो बढी।
10 बजेर 17 मिनट गइसक्यो।
सुनिता थेगिम।
ओके, 10:30 बजी, 10:30 बजी सुनिता थेगिमको आगमन भएको छ गाइस फाइनली है। हाम्रो भ्लगमा देख्न सक्नुहुनेछ ट्याक्कसँगले। सो अनि यहाँ दर्शकहरू देखाउँछु है म, ल ट्याक्कसँगले देख्न सक्नुहुन्छ। ल यहाँनिर अब भागी जाने सल्लाह सल्लाह मात्र भो है।
Hello hello.
Okay, welcome हाम्रो भ्लगमा पनि।
Hello, okay, सुनिता थेगिम मेरो प्यारो बहिनी, लोकप्रिय गायिकाको लागि जोरदार ताली।
एकचोटि
ताप्लेजुङ कस्तो लाग्यो त सुनिता थेगिमलाई?
हेलो ताप्लेजुङ, साह्रै राम्रो लाग्यो।
बबाल लाग्यो रे सुनितालाई।
यो साइडबाट पनि एकचोटि हात उठेको हेर्न मन छ।
ओ वाह।
अब कुन गीत गाउँ? हजुर, राई माइला कन्फर्म। त म अगाडि तपाईँहरूलाई लिरिक्स आउँछ कि आउँदैन म चेक गर्छु, हुन्छ? ल म गीत सुरु गर्छु, तपाईँहरूले त्यसपछि कन्टिन्यू गर्नुहोस्, हुन्छ? ल रेडी? राई माइलाले बाटो छेकी कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, झाट राखिदेऊ न, ए फर्क भनिदेऊ न, राई ल, यतिको आएपछि चाहिँ म
अझ भनौँ, नेपालको एक मात्रै चर्चित reality show The Voice of नेपालको चर्चित कोच जोजो राजु लामालाई चिन्नुहुन्छ? नचिन्ने कुरा हुँदैन, नत्र तपाईँहरू कहाँबाट आउनुहुन्थ्यो यति धेरै, होइन?
डेफिनेटली आज Raju Lama and the Mongolian हार्टलाई सुन्न र हेर्न यहाँहरू टाढा टाढाबाट आउनु भएको छ, सान्थाक्राबाट आउनु भएको छ, फाकुम्बाबाट, तिङलाबुबाट आउनु भएको छ, मैवा खोलाबाट, मेरिङदेनबाट, मेकुवा खोलाबाट।
अब राजु लामाको सो है। 11:30 भइसकेको छ, देख्न सक्नुहुन्छ। 11 to 9 भइसकेको छ गाइस। फाइनली हामी फर्किँदैछौँ है। अब सो सकिन लाग्यो, यो सब मान्छे निस्किँदैछ। हामी आलु चप खाँदैछौँ, ए अन्डा चप खाँदैछौँ। फेरि सोहरू सबै सकेर आयो, भोकले मर्न आँट्यो नि त। सो अब मस्त खाने हो, अनि त्यसपछि उकालो लाग्नुपर्छ बजारतिर। यहाँनिर आलु चप, अन्डा चप यहाँ खा त। आच एलबी ब्रोले अघि पनि खाएको हामीले, फेरि खाने हो। लास्टै भोक लाग्यो नि त, अहिले निकै खुल्ला भइसकेको छ है। अचार माग्दैछ लालुले। ल सडेम लाउँ त।
ओके गाइज, फाइनली हामी चाहिँ अब दोभानबाट रिटर्न, प्रोग्राम सकिसकेको अवस्था है। ओभर धेरै धुलोले हान्छ, मान्छेहरू सब रेडी भइरहेछ अब ताप्लेजुङ बजार जानको लागि। हामी चाहिँ आफ्नो बाइकमा छौँ है। सो केही छैन, आनन्दले गइन्छ। एलबी ब्रो र म मात्रै हो बाटोमा। अब मान्छे कति हुन्छ हेरौँ। अब म गाडी नै गाडी जाँदैछ। ओके गाइज, फाइनली यहाँनिर हाम्रो बाइक छ। अम्मामामामा, दोभानमा पनि यस्तो शीत, अम्मामामामा, हेरौँ धुलो देख्न सक्नुहुनेछ, यस्तो धेरै धुलो छ। अब हामी ताप्लेजुङ बजारसम्मको यात्रामा छौँ गाइज। हाम्रो प्लेन स्टार्ट भइसकेको छ। एलबी ब्रो यहाँनिर छ। सो यहाँ बाइक भइगयो अनि म यहाँनिर छु टक्कसँगले। अब यसलाई मजाले पुस्नुपर्ने हुन्छ सिट। अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। त्यही हो, ताप्लेजुङमा पुसमा जहिले पनि पुसे मेला लाग्छ। 3 गते जहिले पनि सांस्कृतिक प्रोग्राम हुन्छ। नेपालको स्टार स्टार कलाकारहरू ल्याएर कार्यक्रम सम्पन्न हुन्छ। सो आज पनि सुनिता थेगिम अनि मङ्गोलियन हार्ट है, राजु लामाको ब्यान्ड थियो। सो एकदम रमाइलो भयो। पोहोर सबिन राईको थियो, त्यो भ्लगहरू पनि छ हाम्रो भ्लगमा। सो भन्दै आजको भ्लगलाई म यहीँ व्यवस्था गर्छु। हवस् त, bye, see again next video. अहिले चाहिँ ठ्याक्कै 1:30 भइसकेको छ।